केही ठुला केही साना आउछन्, केही ठुला केही साना आउछन्, गाउँमा विकासका योजना आउछन्। यिनै साहित्यिक शेरहरूसँगै साहित्यिक नमन, साहित्यिक हृदयहरूमा न्यानो अभिवादन। यहाँहरू हेर्दै हुनुहुन्छ टङ्क चौलागाई पोएट्री युट्युब च्यानल। यहाँहरू समक्ष उपस्थित भइसकेको छु म यहाँहरूकै सुख दुःखको साथी, उकाली ओह्रालीको साथी, यहाँहरूकै सहयात्री टङ्क चौलागाई। यस च्यानलमा यहाँहरूले विविध साहित्यिक विधाका रचनाहरू सुन्दै आइरहनु भएको छ। त्यसबाहेक साहित्यिक एवं सामाजिक जनजीवनका भिडियोहरू र प्राकृतिक सौन्दर्य अवलोकनका भिडियोहरू पनि यस च्यानलमा प्रस्तुत गर्दै आइरहेको छु र यहाँहरूले हेरेर साथ दिइरहनु भएको छ। यस साता गजल सुनाउने योजनासहित म आएको छु र यहाँहरूले विभिन्न गजल सुनिसक्नु भएको छ। त्यसै सन्दर्भमा आज एउटा गजल सुनाउँछु।
Subscribe Tanka Chaulagain Poetry.
गजल सुरु गरौँ। गजल यसरी सुरु हुन्छ। केही ठुला केही साना आउछन्, केही ठुला केही साना आउछन्, गाउँमा विकासका योजना आउछन्, केही ठुला केही साना आउछन्। आमालाई अवसर दिँदैनन् त यिनीहरू, अरे मेरी आमालाई अवसर दिँदैनन् त यिनीहरू, बितेका बाबाका सम्झना आउछन्, केही ठुला केही साना आउछन्, गाउँमा विकासका योजना आउछन्। किन सोच्दैन छोरोले बालाई निकाल्दा घरबाट, किन सोच्दैन छोरोले बालाई निकाल्दा घरबाट, उसैका छोराका पनि जमाना आउँछन्। केही ठुला केही साना आउँछन्, गाउँमा विकासका योजना आउँछन्। त्यति त आकाशमा तारा पनि आउँदैनन्, अरे त्यति त आकाशमा तारा पनि आउँदैनन्, त्यति त आकाशमा तारा पनि आउँदैनन्, जति वैँसमा छोरीका बहाना आउँछन्। केही ठुला केही साना आउँछन्, गाउँमा विकासका योजना आउँछन्। जिन्दगी पुरा भइसकेको उपन्यास होइन, अन्तिम शेर जिन्दगी पुरा भइसकेको उपन्यास होइन। जिन्दगी तपाईँको मेरो हाम्रो सबैको जिन्दगी पुरा भइसकेको उपन्यास होइन, जिन्दगी पुरा भइसकेको उपन्यास होइन। लेख्दै जानुस् खाली पाना आउँछन्, केही ठुला केही साना आउँछन्, गाउँमा विकासका योजना आउँछन्। हस् त, धन्यवाद। गजल कस्तो लाग्यो? लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो घन्टीलाई दबाएर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जिन्दगीलाई साहित्यमय बनाउँदै लिनुहोला। आजलाई यति नै। साहित्यिक नमन, साहित्यिक अभिवादन सहित जिन्दगी साहित्यमय होस् भन्ने शुभकामना सहित आजलाई बिदा हुन्छु। हस्, नमस्ते, बाई बाई, फेरि भेटौँला।